नमस्कार, यहाँहरूलाई स्वागत छ। आज हामी बीबीसी नेपालीले प्रसारण गरेको साँझपख कार्यक्रमको समाचारमाथि एक विश्लेषणात्मक टिप्पणी प्रस्तुत गर्दैछौँ। समाचारले हामीलाई घटनाको जानकारी दिन्छ, तर त्यसको पछाडिको सन्दर्भ, सम्भावित जटिलता र वैकल्पिक दृष्टिकोणबारे सोच्नु पनि उत्तिकै महत्त्वपूर्ण हुन्छ। आज हामी तीन मुख्य विषयमा केन्द्रित हुनेछौँ: नेपालको संक्रमणकालीन न्यायको पछिल्लो कसरत, संसदीय गतिरोध र सभामुखको भूमिका र इजरायल इरान द्वन्द्वको कूटनीतिक प्रयास। पहिलो विषयमा जाउँ, संक्रमणकालीन न्याय। समाचारमा प्रमुख तीन दलका शीर्ष नेताहरूबीच सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता छानबिन आयोगलाई प्रभावकारी बनाउने बारे छलफल भएको उल्लेख छ। माओवादी नेता खिमलाल देवकोटाको भनाइ छ, यो तेस्रो आयोग हो, यसलाई असफल हुन दिनु हुँदैन भन्नेमा सहमति छ। यो सुन्दा सकारात्मक लाग्छ, तर प्रश्न उठ्छ कि यो आश्वासनमा विश्वास गर्ने आधार छ? यो तेस्रो आयोग हो भन्ने तथ्यले नै विगतका दुई आयोग असफल भएको स्वीकारोक्ति गर्छ। ती किन असफल भए? समाचारमा कानुनी रिक्तता र राजनीतिक वातावरणको अभावलाई कारण मानिएको छ। यहीँनेर विश्लेषणको खाँचो छ। समस्या स्रोत र साधनको मात्र होइन, जुन कुरा आयोगका सदस्यले पनि उठाएका छन्। मुख्य समस्या राजनीतिक इच्छा शक्तिको हो। द्वन्द्वका मुख्य पक्षहरू नै आज सत्ताको बागडोर सम्हालिरहेका छन्। के उनीहरू साँच्चै नै आफू वा आफ्ना सहकर्मीमाथि छानबिन हुन सक्ने प्रक्रियालाई निडरतापूर्वक अगाडि बढ्न देलान्? मेलमिलाप शब्दको प्रयोगले पीडितको न्यायको आवाजलाई ओझेलमा पार्ने र आममाफीको बाटो खोल्ने प्रयास त भइरहेको छैन? पीडितहरूले खोजेको सत्य, न्याय र परिपूरण हो, राजनीतिक दलहरूले खोजेको जस्तो देखिने सहमति मात्र होइन। त्यसैले नेताहरूको यो बैठक एउटा कर्मकाण्ड मात्र हो वा साँच्चै परिणाममुखी, त्यो उनीहरूको आगामी व्यवहारले देखाउनेछ। अब दोस्रो विषय, संसदीय अभ्यास। सभामुख देवराज घिमिरेले विपक्षको अवरोध र बहिष्कारका बीच पनि सदन चलाउनुलाई संवैधानिक र कानूनी बाध्यताको रूपमा प्रस्तुत गर्नुभएको छ, विशेष गरी बजेट पारित गर्ने सन्दर्भमा। यो तर्क आफ्नो ठाउँमा सही होला, तर यसले लोकतान्त्रिक अभ्यासको मर्ममाथि गम्भीर प्रश्न खडा गर्छ। सभामुखको भूमिका सत्ता र प्रतिपक्षबीच समन्वय गरेर सदनलाई सहज रूपमा चलाउने हो, तर जब प्रतिपक्षले उठाएको माग जस्तै भिजिट भिजा प्रकरणमा छानबिन समितिलाई बेवास्ता गर्दै बलपूर्वक सदन चलाइन्छ, तब सभामुखको भूमिका निष्पक्ष रह्यो कि सत्तापक्षको सहजकर्ता बनियो भन्ने प्रश्न उठ्छ। बजेट पारित गर्नु संवैधानिक दायित्व हो, तर के प्रतिपक्षको आवाजलाई नै नसुनी छलफलको ढोका बन्द गरेर पारित गरिएको बजेटले राजनीतिक र नैतिक लेजिटिमेसी वा वैधता राख्छ? सभामुखले साना दल भनेर बेवास्ता नगरेको दाबी गर्नु भए पनि व्यवहारमा माओवादीले विरोध छाड्ने बित्तिकै सदन चल्नु र अन्य दलको विरोध जारी रहँदा पनि प्रक्रिया अगाडि बढ्नुले शङ्का उब्जाउँछ। यस घटनाले के देखाउँछ भने समस्याको समाधान सत्तापक्षको हठ र प्रतिपक्षको अवरोध दुवैको चक्रव्यूहमा फसेको छ। स्वस्थ लोकतन्त्रका लागि प्रक्रिया पूरा गर्नु मात्र पर्याप्त हुँदैन, प्रक्रियामा सबैको अर्थपूर्ण सहभागिता सुनिश्चित गरिनुपर्छ। र तेस्रो तथा अन्तिम विषय, इजरायल इरान द्वन्द्व र जिनिभा वार्ता। समाचारले एकातिर कूटनीतिक समाधान खोज्न युरोपेली र इरानी अधिकारी वार्ताको टेबलमा बसेको देखाउँछ भने अर्कोतिर इजरायली हमलामा गाजामा मानिसहरू मरिरहेको कटु यथार्थ पनि प्रस्तुत गर्छ। यो विरोधाभास नै मध्यपूर्वको द्वन्द्वको वास्तविक चित्र हो। इरानी विदेश मन्त्रीले इजरायली हमलालाई बर्बर र अन्यायपूर्ण भन्नु र इजरायली राजदूतले आफ्नो कारवाहीलाई असाधारण सफल भन्नु दुवै पक्ष आफ्नो भाषा निर्माणमा कति केन्द्रित छन् भन्ने प्रमाण हो। तर यो भाषाको लडाईँमा मानवीय संवेदना हराइरहेको छ। गाजाको खाद्यान्न वितरण केन्द्र नजिक मारिएका 34 जनाको मृत्यु कुन भाष्यले जस्टिस वा न्याय दिन सक्छ? जिनिभामा भइरहेको वार्ताको सफलता इरानले आफ्नो परमाणु कार्यक्रममा कति लचकता देखाउँछ र बदलामा अमेरिका तथा युरोपले कस्तो सहुलियत दिन्छन् भन्नेमा निर्भर छ। तर जबसम्म वार्ताको कोठा बाहिर बम र बारुदको खेल चलिरहन्छ, तबसम्म कुनै पनि कूटनीतिक प्रयास खोक्रो र अर्थहीन देखिन्छ। समाधानको बाटो वार्ता हो, तर त्यो वार्ता जमिनको वास्तविकतासँग जोडिएको हुनुपर्छ। समग्रमा आजको बीबीसी समाचारले हामीलाई केही महत्त्वपूर्ण घटनाक्रमबारे जानकारी दियो, तर त्यसको गहिराईमा पुग्दा नेपालको संक्रमणकालीन न्यायमा विश्वासको सङ्कट, संसदमा लोकतान्त्रिक अभ्यासको क्षयीकरण र मध्यपूर्वमा कूटनीति र हिंसा बीचको भयावह दूरी स्पष्ट देखिन्छ। समाचारले हामीलाई के भयो भन्छ, तर किन भयो र यसको अर्थ के हो भनेर सोच्ने जिम्मेवारी हाम्रो हो। आजको लागि यति नै। अर्को अङ्कमा नयाँ विषयका साथ उपस्थित हुनेछौँ। नमस्कार।
बीबीसी नेपाली सेवाको साँझ पखबाट विनिता दाहालको नमस्कार। आज कार्यक्रममा सत्य निरूपण तथा मेलमिलाप र बेपत्ता छानबिन आयोगको काम अगाडि बढाउने बारे प्रमुख तीन दलबीच छलफल।
यो तेस्रो आयोग हो, यसलाई चाहिँ असफल हुन दिन हुँदैन भन्ने सबैजनाको सहमति रह्यो।
विपक्षीको अवरोध र विरोधकै बीच सदन चलाउनु पर्ने के त्यस्तो बाध्यता थियो?
संवैधानिक र कानुनी बाध्यताको बीचबाट मात्रै चलाउन चाहिरहेका छौँ। खास खास बेलाहरूमा जतिसुकै विरोधको बावजुद पनि चलाउनु पर्ने हुन्छ।
सभामुख देवराज घिमिरे र इजरायल इरान द्वन्द्वको कूटनीतिक समाधान खोज्ने प्रयासमा जिनिभामा वार्ता। तर सबभन्दा पहिला प्रमुख विश्व समाचार।
गनी अन्सारीबाट समाचार सुन्नुहोस्। इरानी विदेश मन्त्री र उनका युरोपेली समकक्षीहरूबीच स्विट्जरल्याण्डको जिनिभामा कूटनीतिक वार्ता सुरु भएको छ। इजरायल र इरान बीच जारी द्वन्द्वको कूटनीतिक समाधान खोज्ने प्रयासमा वार्ता भइरहेको हो। वार्ता अघि बोल्दै इरानी विदेश मन्त्री अब्बास अगार्चीले इजरायलले इरान विरुद्ध निर्मम, बर्बर र अन्यायपूर्ण हमलाहरू गरेको भन्दै तिनको निन्दा गरेका छन्। उनले पूर्ण शक्तिका साथ आत्मरक्षा गर्ने कुरामा इरान दृढ रहेको पनि स्पष्ट पारे। जिनिभाबाट बीबीसीकी प्रमुख अन्तर्राष्ट्रिय मामिला संवाददाता लिज डुसेट भन्छिन्, युरोपेली मन्त्रीहरूले अमेरिका के चाहन्छ भन्ने स्पष्ट सन्देश इरानका विदेश मन्त्री अब्बास अगार्चीसम्म पुर्याउने जिनिभा स्थित कूटनीतिक स्रोतहरूले बताएका छन्। राष्ट्रसंघका लागि इजरायली राजदूतले एक साता यताको सैनिक कार्यवाही असाधारण ढंगले सफल रहेको दावी गरे। इजरायलका लक्ष्यहरू हासिल नभएसम्म आक्रमण जारी रहने उनले चेतावनी पनि दिए। दोस्रो हप्तामा द्वन्द्व प्रवेश गर्दा इजरायल र इरानले एक अर्का विरुद्ध हवाई हमलाहरू जारी राखेका छन्। इजरायली सेनाले तेहरान क्षेत्रमा क्षेप्यास्त्र निर्माण स्थलसहित कैयौं स्थानमा हमलाहरू गरेको जनाएको छ। एउटा सैनिक अनुसन्धान केन्द्रमा पनि हमला गरेको उसले जनाएको छ। हताहतीबारे केही कुरा आएको छैन। दक्षिणी इजरायलको बिरसेबा स्थित प्रविधि पार्कलाई इरानी क्षेप्यास्त्रले निशाना बनाएको छ। कैयौं भवनहरूमा क्षति पुगेको छ भने 7 जना घाइते भएका छन्। गाजा स्थित स्वास्थ्य अधिकारीहरूले इजरायली फौजहरू संलग्न दुई छुट्टा छुट्टै घटनामा कम्तीमा 34 जना प्यालेस्टिनी मारिएका बताएका छन्। तीमध्ये अधिकांश खाद्यान्न वितरण केन्द्र नजिक मारिएका हुन्। गाजा ह्युमानिटेरियन फाउन्डेसनद्वारा सञ्चालित वितरण केन्द्र नजिक खानेकुरा लिन कुरिरहेका मानिसहरूमाथि इजरायली ट्याङ्क र ड्रोनबाट हमलाहरू गरिएको थियो। गाजाकै अर्को क्षेत्र दैर अल बलाह नजिक एउटा आवासीय भवनमाथि इजरायलले गरेको हमलामा 11 जना मारिएका प्यालेस्टिनी रेड क्रसले जनाएको छ। इजरायली हवाई हमलाबीच सुरक्षित स्थानतर्फ लागिरहेका मानिसहरूमध्ये धेरै चाहिँ छिमेकी देश आर्मेनिया पुगेका छन्। आगराक सीमा नाकामा रहेका बीबीसीका एक संवाददाताका अनुसार इरानपट्टिबाट यात्रा गर्नेहरूको मन्द तथा स्थिर आवतजावत देखिएको छ। इरानमा सबै उडानहरू स्थगित गरिएका बेला धेरै परिवारहरू आर्मेनियाको राजधानी एराभान स्थित विमानस्थल पुगिरहेका छन्। सीमा कट्नेहरूमा धेरै चाहिँ युरोपेली देशका नागरिक अथवा त्यता बसोबास गर्नेहरू देखिएका छन्। र श्रीलंकाले साइबर अपराध विरुद्ध एउटा महत्वपूर्ण कार्यवाहीका क्रममा 80 जना भन्दा बढी चिनिया नागरिकलाई पक्राउ गरिएको जनाएको छ। केन्डी स्थित एउटा रिजोर्ट होटलमा पक्राउ परेका 130 जना चिनिया समूहका सदस्य भएका बताइएको छ। प्रहरीले उनीहरूबाट ल्यापटप, कम्प्युटर तथा मोबाइल फोनहरू बरामद गरिएको जनाएको छ। गत वर्ष क्याम्बोडियाले साइबर अपराधसँग जुझ्ने क्रममा 700 जना चिनिया नागरिकलाई देश निकाला गरेको थियो। यो बीबीसी नेपाली सेवा हो।
साँझ पखमा तपाईलाई पुनः स्वागत छ। संक्रमणकालीन न्याय सम्बन्धी काम गर्ने दुई आयोगको काम यसपटक प्रभावकारी बनाउने गरी अगाडि बढाउने विषयमा प्रमुख तीन राजनीतिक दलका शीर्ष नेताबीच छलफल भएको छ। यसपटक विगतबाट पाठ सिकेर काम अगाडि बढाउने वातावरण बनाइदिने विषयमा आफूहरूबीच छलफल भएको सहभागी एक नेताले बताएका छन्।
नमस्कार। आज सुबह।
कार्यालय व्यवस्थापन र जनशक्ति अभाव जस्ता विषय तत्काल सम्बोधन गर्न आवश्यक रहेको र आफूहरूले कार्ययोजना बनाएर काम गर्न थालिसकेको आयोगका एक सदस्यले बताएका छन्। सुनौ एक रिपोर्ट। सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता छानबिन आयोगमा पदाधिकारी नियुक्त भएर यी दुई आयोगले काम गर्न थालेको करिब एक महिना पुगेको छ।
विगतमा दुई पटक आयोगमा पदाधिकारी नियुक्त भए पनि कानूनको अभाव, जनशक्ति अभाव लगायत कारणबाट दुई दुई पटक बनेका आयोगहरूले काम पूरा गर्न सकेका थिएनन्। यसपटक भने त्यस्तो अवस्था नआओस् र आयोगहरूले आफ्नो क्षेत्राधिकार अनुसार काम गर्न सकुन् भनेर नयाँ पदाधिकारी नियुक्तिपछि पहिलो पटक तीन दलका नेताहरू बसेर छलफल गरेको बैठकमा सहभागी एक नेताले बताएका छन्। माओवादी केन्द्रका नेता खिमलाल देवकोटाले बैठकमा भएको छलफलबारे बोल्दै बीबीसीसँग भने,
यो तेस्रो आयोग हो, यसलाई चाहिँ असफल हुन दिन हुँदैन भन्ने सबैजनाको सहमति रह्यो। हिजो कानुनी रिक्तता पनि रहेछ क्यारे, काम गर्ने तरिकामा पनि पुगेन क्यारे, अनि राजनीतिक वातावरण सिर्जना गर्ने कन्ड्युसिभ इन्भाइरोमेन्ट क्रिएट गर्ने कुरामा पनि कहीँ न कहीँ कमी भयो होला भन्ने कुरा चाहिँ हेक्का राख्दै ती गल्तीहरू नदोहोर्याउने गरी अब मामलालाई सल्टाउनका निम्ति अगाडि बढ्नुपर्छ भन्ने कुरामा सबैजनाको सहमति रह्यो।
यसैबीच आयोगका एक सदस्यले आफूहरूले काम थालिसकेको भन्दै राजनीतिक तहबाट सम्बोधन गर्नुपर्ने कुराहरू पनि रहेको बताएका छन्। सत्य निरूपण तथा मेलमिलाप आयोगका सदस्य टीका ढकालले बीबीसीसँग भने,
भौतिक साधन त्यो कार्यालय व्यवस्थापन सहितको र अर्को जनशक्ति र अनि त्यसलाई आवश्यक पर्ने चाहिँ स्रोत, यति तीनवटा कुरा चाहिँ सुनिश्चित हुनासाथ हामी 4 वर्षभित्रमा यो काम सम्पूर्ण रूपले सम्पादन गर्न सक्षम हुन्छौँ भन्ने आत्मविश्वास हामीमा छ।
गत वर्ष बेपत्ता पारिएका व्यक्तिको छानबिन सत्य निरूपण तथा मेलमिलाप आयोग सम्बन्धी विधेयक पारित भएसँगै नेताहरूले शान्ति प्रक्रिया टुङ्गोमा पुर्याउने एउटा महत्वपूर्ण काम पूरा भएको बताएका थिए। यसपटक आयोगमा पदाधिकारी नियुक्त हुँदा द्वन्द्व पीड़ित पक्षले निष्पक्ष र विज्ञ नभई राजनीतिक व्यक्तिहरू नियुक्त भएको भन्दै असन्तुष्टि जनाएका थिए। अब अर्को विषय, भिजिट भिसा प्रकरणलाई लिएर छानबिनको माग गर्दै संसदमा 3 साताभन्दा लामो समयदेखि अवरोध गर्दै आएका राष्ट्रिय स्वतन्त्र पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टीले आज सदन बहिष्कार गरेका छन्। विपक्षी यी दलको अवरोधकै माझ यसअघि पनि प्रतिनिधि सभाको बैठकहरू चलेका थिए। जेठ 15 गते सदनमा बजेट प्रस्तुत भए पनि विपक्षीको अवरोध बीच छलफल हुन नसकेका बेला गत शुक्रबार माओवादी केन्द्रले विरोध गर्न छोडेपछि त्यस यता संसदमा बजेटमाथि छलफल हुँदै आएको छ। यसै सन्दर्भमा साथी अशोक दाहालले आज सभामुख देवराज घिमिरेसँग कुरा गर्दै सुरुमा सोधेका छन्, आज प्रधानमन्त्रीसँग प्रश्नोत्तर कार्यक्रमको कार्यसूची रहेको थियो, तर अन्तिम समयमा त्यो किन हटाइयो?
जबरजस्ती अब प्रश्न सोध्नुपर्ने र जबरजस्ती जवाब दिनुपर्ने त्यस्तो अनिवार्य विषयको रूपबाट यसलाई ठानिएन, जसले गर्दाखेरि अब यसलाई अलिक वातावरण बनेपछि गर्न सकिन्छ। एउटा नियमित प्रक्रिया हो र यसलाई त्यो ढङ्गबाट नलैजाउँ ताकि विपक्षमा रहेर विरोध गरिरहनुभएका, अवरोध गरिरहनुभएका मान्यहरू त्यो दललाई पनि त्यस्तो नपरोस् भन्नको लागि पनि अब यसलाई जबरजस्ती गर्नु ठिक हुँदैन भनेर त्यसलाई स्थगन गरिया हो।
विपक्षीको बहिष्कारबीच किन प्रश्नोत्तर किन अगाडि बढाउने त यहाँले भन्नुभयो, तर यहाँले त विपक्षीको बहिष्कार बीच नै संसद त चलाइदिनु भयो त।
होइन, संसद चाहिँ अवरोधको बिचमा पनि चलाउनै पर्ने अवस्थाहरू विभिन्न कारणले आउँछन्। ती कारणहरूभित्र अहिले हाम्रो एउटा संवैधानिक बाध्यता छ कि यो संसद चलाउनै पर्छ। त्यो भनेको के हो भने यो आर्थिक वर्ष सकिँदा नसकिँदा हाम्रो के हो भने कि बजेट पारित भएको हुनुपर्छ। 82-83 को बजेटसँग सम्बन्धित विभिन्न अब विनियोजन शीर्षकहरू, आर्थिक वर्षका बजेटका विधेयकहरू, विदेशी ऋण उठाउने विधेयक, अर्थ विधेयकदेखि लिएर अब करका दरहरू हेरफेर गर्ने विधेयक, यी थुप्रै विधेयकहरू चाहिँ हामीले यो वर्ष सकेनौँ भने अर्थात् असारको मसान्तभित्रमा यी बजेटहरू पारित भएन भनेदेखि देश आर्थिक रूपबाट कसरी चलाउने भन्ने एउटा सङ्कटमा जान्छ। त्यसले गर्दाखेरि हामी मूलत अहिले यस्तो स्थितिमा पनि संसद अवरोधको बीचबाट पनि चलाउनु पर्ने संवैधानिक र कानुनी बाध्यताको बीचबाट मात्रै चलाउन चाहिरहेका छौँ। एउटा अरू यस्ता खास खास बेलामा पनि राष्ट्रिय हितमा तत्काल केही निर्णय गर्नु पर्यो तर अवरोध छ, विरोध छ भनेदेखि त्यो विरोधको बावजुद पनि गर्न सकिन्छ। जस्तो राष्ट्रिय सङ्कट आउन सक्छ, केही के भने आपतकालीन अवस्था आउन सक्छ, सुरक्षाका चुनौतीहरूको बीचबाट केही संसदले चाहिँ निर्णय लिनुपर्ने हुन सक्छ, अथवा यस्ता खास खास बेलाहरूमा जतिसुकै विरोधको बावजुद पनि चलाउनु पर्ने हुन्छ। तर अब सामान्य अवस्थामा नचलाउँदा पनि बिग्रि नहाल्ने कुराहरूलाई ध्यानमा राखेर त्यस्ता विषयहरू नगर्ने गरी अहिले पनि विरोधको कुराहरूलाई त्यो ढङ्गबाट ग्रहण गरिएको छ।
माओवादी केन्द्रले विरोध जनाउन छाडे सँगै रासोपा र राप्रपाको अवरोधलाई साना दल भनेर व्यवस्था गरिएको त होइन।
साना दल भनेर भन्दा पनि एउटा समयसम्म त्यसलाई पर्खियो, किनभनेदेखि 13 गते जेठबाटै यो अवरोध भएको छ। जेठभरि यसलाई के भने पर्खेर मिलाउने कोसिस गरियो। मिलाउने कोसिस गर्ने सन्दर्भमा अब माओवादीले यसको अर्जेन्सीलाई बुझ्यो, यसको महत्त्वलाई बुझ्यो र यस कारणले पनि आफ्ना कुराहरू राख्दै पनि अब माओवादीले सभा सञ्चालन गर्दै जाउँ, आफ्ना कुरा राख्दै जाउँ भन्ने ढङ्गबाट अन्डरस्ट्यान्डिङ गर्यो। त्यस पछाडि उहाँहरू दुईटा दल गरिराख्नु भएको छैन, तर यो गर्नै पर्ने कुरालाई उहाँहरूले पनि महसुस गर्नु पर्थ्यो, अलिक महसुस गर्न सक्नु भएको छैन, त्यति मात्रै हो।
सदन चलाएको विषयलाई लिएर तपाईँलाई प्रतिपक्षीले सत्ता पक्षकै जस्तो हुनुभयो भनेर बेला बेला आरोप लगाउने गर्छन् नि।
होइन, यो आरोप पहिला पनि लाग्ने गरेको छ। योभन्दा अगाडि पुष्पकमल दाहाल प्रचण्डले विश्वासको मत लिनु पर्दाखेरि पनि तात्कालीन प्रतिपक्षहरूको ठुलो विरोध नारा जुलुसको बिचमा पनि गरिएको थियो। त्यस्तै गरेर अब राष्ट्रपतिले चाहिँ नीति र कार्यक्रमहरू घोषणा गरी माने पढिसकेपछि प्रस्तुत गरिसकेपछि त्यसलाई टेबल गर्न नदिएको स्थिति थियो, त्यसलाई पनि के नारा जुलुसको बिचमा टेबल पनि गरिएको थियो।
नमस्कार। आज सुबह मैंने बीबीसी का दिन भर।
त यस्ता कुराहरू विपक्षी यसले गर्यो भन्ने मात्रै होइन, त्यो बाध्यकारी परिस्थिति हो, त्यो परिस्थितिको बिचबाट गरिन्छ र यो विरोध गर्ने दल अथवा नेताहरूले पनि यो बुझ्नुभएकै विषय हो भन्ने मलाई लाग्छ।
सत्ता पक्ष र प्रतिपक्षलाई एक दुई पटक छलफल त गराउनु भयो, तर छानबिन समिति बनाउन किन रुलिङ गर्न नसक्नु भएको?
सम्भवतः मैले जतिको अरूले मेहनत गर्छन् कि गर्दैन त्यो म अलिक भन्न सक्दिनँ। मैले त सबै दलहरूसँग संयुक्त रूपबाट विभिन्न तहका नेताहरूसँग अनि फरक फरकसँग मन्त्रीसँग विभिन्न लेयरका नेताहरूसँग एकै दिनमा 4 पल्ट 5 पल्टसम्म गरेको छु भने दैनिक रूपबाट मैले त यसको सहमति निकालौँ, यसरी नजाउँ, एउटा बाटो खोजौँ भनेर चाहिँ दैनिक रूपबाट चाहिँ बैठक सञ्चालन गर्नुभन्दा अगाडि अथवा बैठक आजको बैठक जसरी भए पनि टुङ्ग्याउनु परिसकेपछि भोलिको कसरी चलाउने भनेर आजैबाट सुरु गर्ने, राति राति पनि मिटिङ बैठक गर्ने, सरसल्लाहहरू गर्ने, व्यक्तिगत ढङ्गबाट लाग्ने कामहरू प्रशस्त लागिरहेकै छु। र यति लाग्दाखेरि पनि अब सहमति नखोज्नुको पछाडि अब सरकारको मात्रै अर्ग्यालै छ भन्ने मलाई लाग्दैन। जिद्दी गरेर जबरजस्ती जान खोज्ने पक्ष अथवा विरोध गर्ने पक्ष पनि एक हदसम्म जिम्मेदार हुन्छ। अब सरकारले पनि
त्यसो भए यहाँलाई पनि छानबिन समिति नबने हुन्छ जस्तो लागेको छ।
होइन, मलाई के लाग्छ भन्ने कुराहरू समस्याको समाधान हुनुपर्छ भन्ने मलाई लाग्छ। समस्या के हो र समाधान के हो, यसमा के भनेदेखि अहिले सत्ता र प्रतिपक्षको बिचमा जुन देखा परेको छ यो अवरोध हटाइनुपर्छ। हटाएर स्मुथली के भनेदेखि जनताका आवाज राख्ने ठाउँ, नीति निर्माण गर्ने ठाउँ, नीति निर्माण गर्ने कार्यान्वयन कसरी हुँदैछ भनेर हेर्ने ठाउँ संसदलाई अझ प्रभावकारी बनाउनुपर्छ। त्यो गर्नको लागि सत्ता पक्ष, प्रतिपक्ष अथवा सरकार र संसदको बिचमा यो वातावरण बन्नुपर्छ। र मलाई के लाग्छ भन्ने होइन, मलाई लाग्ने नै मुख्य गरी त्यो हो। त्यो कुराको लागि म निष्पक्ष भएर यसको समाधानको बाटो खोज्ने कुरामा मेरो भूमिका छ, हुनुपर्छ र त्यो मेरो कर्तव्य र मेरो दायित्व हो भनेर म लागिरहेको छु।
संसदमा उठाएको आवाज पनि सुनवाई नहुँदा राप्रपा अध्यक्षले यसअघि भने जस्तो सदन कर्मकाण्डी मात्रै भए जस्तो यहाँलाई लाग्दैन?
मलाई के लाग्छ भन्ने कुरा छाडिदिउँ, के हुनुपर्छ भन्ने मुख्य कुरा हो। उठाउनेले कसरी उठाइरहनु भएको छ, सुन्नेले कसरी सुनिरहनु भएको छ, यी सबै कुराको परिप्रेक्ष्यमा मात्रै यस्ता कुराहरूको निष्कर्ष निस्किन्छ। अहिले उठिरहेको विषयमा समाधानको बाटो खोज्नुपर्छ, समस्या नआउने गरी अगाडि जानुपर्छ। त्यो जानको लागि सबै जिम्मेदार भएर लाग्नुपर्छ। मैले त्यही बुझेको छु।
उनी थिए सभामुख देवराज घिमिरे, साथी अशोक दाहालसँग कुरा गर्दै। अब अन्तिममा देश बाहिरको एउटा विषय। इजरायल इरान द्वन्द्वको कूटनीतिक समाधान खोज्ने प्रयासमा युरोपेली विदेश मन्त्रीहरू र उनीहरूका इरानी समकक्षी बीच स्विट्जरल्याण्डको जिनिभामा वार्ता शुरू भएको छ। वार्तामा युके, जर्मनी, फ्रान्स र युरोपेली संघका कूटनीतिज्ञहरू सहभागी छन्। वार्ता अघि बोल्दै इरानी विदेश मन्त्रीले इजरायलको निर्मम, बर्बर र अन्यायपूर्ण हमलाको निन्दा गरे। बीबीसी विवरणमा आधारित यो रिपोर्ट सुनौ गनी अन्सारीबाट।
इजरायल र इरान बीचको द्वन्द्व दोस्रो सातामा प्रवेश गरेको पृष्ठभूमिमा युरोपेली विदेश मन्त्रीहरूले इरानी समकक्षीसँग वार्ता गरिरहेका हुन्। जिनेभामा रहेकी बीबीसीकी प्रमुख अन्तर्राष्ट्रिय मामिला संवाददाता लिज डुसेट भन्छिन्, अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले संवादलाई एउटा मौका दिने बताएका छन्। कूटनीतिक स्रोतहरूका अनुसार इरानका विदेश मन्त्री अब्बास अराग्चीसँग छलफल गरिरहेका युरोपेली विदेश मन्त्रीहरू इरानको युरेनियम प्रवर्धनलाई कटौती गर्ने गरी अमेरिकाले प्रस्ताव गरेको नयाँ परमाणु सम्झौतामा केन्द्रित हुनेछन्। इरानका लागि उसका सबै परमाणु प्रशोधन रोक्नु एउटा रेड लाइन रहेको छ। इरान बाहिर युरेनियम प्रशोधनका निम्ति एउटा क्षेत्रीय समूह गठन गर्ने प्रस्ताव यसअघि उसले अस्वीकार गरिसकेको छ।
हवस् त, यसका साथै बीबीसी नेपाली सेवाको साँझ पख यही सकिन्छ। अब सोमबार बेलुकी 8:45 बजे हामी फेरि उपस्थित हुनेछौ। त्यति बेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।